तपाईँ हामी झगडा गरे जस्तो गर, म कुट्या जस्तो गर्छु, त रुवा जस्तो गर, म गाली गर्छु, तैँले यति खा भनेर भन्छु, तैँले मलाई यति खा भनेर भन्, गाली गरौँ, तर भित्र हेर्नुहोस् बेलुका बेलुका भएपछि यिनीहरू सायद एउटै ठाउँमा बसेर चेस गरेर खाएर बसिरहेको हुन्छन् होला।
बाहिर जनता लडाएका छन्, टाउको फोडाएका छन्।
त्यो मैले एकतालि जमानामा हिजो आजको कुरामा देखा पनि छु। बाहिर चाहिँ जनता ए नारा गरेर यताउति भनेर बसिरहेको हुन्छन्, भित्रभित्र चाहिँ सबै पार्टीका नेताहरू बसे, अब भन्नुहोस् न तपाईँ के गर्ने, भाषण जान्नुहोस् तपाईँ उता कोठामा बस्नुहोस् न, यसो गरेर अब ठिक छ, अब मैले यसो गर्छु, यसो गरेर मैले देखाएकै छु कि। अहिले हेर्नुहोस्, मलाई विश्वास छ हरेक नेपालीको मनमा राजा छन्, तर नेपाली जात एकदम चिसो रहेछ। हिजो त म त एकदम तातो जात भन्ठान्थेँ, चिसो रहेछ, यिनीलाई तात्न बेर लाग्छ। तातेपछि अनि सबैजना आएर चाहिँ सडकबाटै यिनीहरूले जसरी यिनीहरूले चाहिँ हटा राजालाई भन्थ्यो नि, राजाले त हटेको होइन, राजाले त सुम्पेर गएको हो।
भनेपछि
राजाले त सिर्फ मेरो कारणले नेपालीहरू नमरोस्, एक अर्कामा माराकाट नगरून् भनेर राजाले चाहिँ ल जनताको नासो जनतालाई दिएँ भने नासो दिएर गएको। अब अस्ति राजाको पनि आइसक्यो एउटा भाषण, अब बिस्तारै तातिँदैछन्। अहिले यसो सुन्दाखेरि ए अब त अति नै भयो भाइ, राजाले नै भनिसके, अब त के गर्ने हो कि भने अलिअलि जुर्मुला जस्तो छन्। अब हेर्नु, अब यो जाडोमा तात्ने हो कि
यो चुनावले निकास दिनेमा यहाँलाई विश्वास छैन, चुनावले राज संस्था ल्याउनेमा, चुनावले राज संस्था फर्काउने, हिन्दू राष्ट्र फर्काउने विश्वास लाग्दैन यहाँलाई।
छैन? यो के पनि लाग्दैन। यो चुनाव भने त सबै देखा नाटक हो यो धाँधली साँधली गरेर उनीहरूको जो जो मान्छे ल्याउने चाहिँ ल्याउँछन् के।
म चुनावपछिको अवस्था के देख्नुहुन्छ त?
अब खोइ अब नेपाली जनता तात्यो भने यिनीहरूलाई लखट्नु पर्ने हो, नत्र भने उनीहरूलाई थाहा छ हाम्रो नाडी समाइसकेका छन्, नाडी समाएपछि यिनीहरूले केही गर्ने होइन, यिनीहरू करायो भने एकछिन घरमा कराउनु, आजकल अहिले युट्युब स्युट्युबमा कराउने, यिनीहरूले केही भन्दैन छोड्दै हामीलाई थाहा छ भनेर उनीहरूले हामीलाई अन्डरमाइन गरे।
अनि रोचक कुरा नि, जस्तो प्रचण्ड जहाँबाट उठेका छन् गोर्खामा, एमाले यस्तो कमजोर मान्छे उठाइदिएछ कि जो केही समय अगाडि मात्रै एमालेमा प्रवेश गरेका एकजना युवालाई उठाइदिएछ,
तर गोर्खाको मान्छेले यदि साँच्ची गोर्खालीहरूको गोर्खाली भावना, गोर्खाली मन, अब त्यहाँ गोर्खामै गएर नक्कली मान्छे बसेको छ भने त म भन्न सक्दिनँ, तर साँच्ची गोर्खाली हो भने चाहिँ यो नेपाल एकीकरण गर्दाखेरि आएका पृथ्वीनारायण शाहको पालामा आएका त्यो के मिया भन्ने हुनुहुन्छ होइन, अब्दुस मिया, उहाँकै सन्तान हो अरे उहाँ, मान्छे उहाँलाई जिताउनुपर्छ कि गोर्खालीले।
अब्दुस मिया। तर ठिक छ, एमाले उहाँलाई जिताउलान्, एमाले अलिकति स्ट्रङ उम्मेदवार उठाइदिनु पर्ने होइन त्यहाँ।
अब त्यहीँको लोकल मान्छे भनेर उहाँलाई पनि गरे होला नि त।
अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ शेरबहादुर देउबा जहाँ उठेका छन् एमाले त्यहाँ उम्मेदवारै उठाएको छैन। अनि केपी ओली जहाँ उठेका छन् त्यहाँ काङ्ग्रेसले एकदमै कमजोर मान्छेलाई उम्मेदवार उठाइदिएछ। माधव नेपाल जहाँ उठेका छन् त्यहाँ एमाले उम्मेदवार कमजोर उठाइदिएछ। यो के हो? बाहिर बाहिर झगडा गर्ने अनि आफूहरू चाहिँ मिलिजुली, यो चाहिँ के हो?
त्यही त हो नि, अघि नै मैले तपाईँलाई भनेँ न, यिनीहरू सबैको यो चाहिँ देखाउने हो क्या, हामीले नेपाली जनताको नाइट समातेको छौँ, शासन हामी नै मिलेर गरिरहनुपर्छ, यिनले हामीलाई हटाउन सक्दैनन्, हामी त्यो जो जसलाई जे जे हामी मिले बाहिर झगडा गरे जस्तो गरौँ,
भनेपछि यो सबै नाटकै हो, नौटङ्की नै हो।
नाटकै प्योर नौटङ्की हो भने अरू के पनि होइन।
तपाईँहरूभन्दा उम्दा कलाकार त त्यता पो रहेछ नि त।
त्यही त अब हामी पर्दामा एक्टिङ गर्ने हो, स्टेजमा गर्ने हो, उहाँ रियल लाइफमा गर्ने हो कि नाटक गरेर झुक्याइराख्ने।
मैले काठमाडौँ क्षेत्र नम्बर 5 तपाईँ बसिरहनु भएको ठाउँ, यहाँबाट ईश्वर पोखरेल जो आफूलाई भावी प्रधानमन्त्रीको दावेदार पनि गरिरहेछन्, के जनताले फेरि यहाँबाट ईश्वर पोखरेललाई जिताएर पठाउँछन्?
अब जतिसम्म मैले सुन्दाखेरि चाहिँ अब हुन त यसपालिको मेयरमा चाहिँ यहाँ चाहिँ एमालेकै मान्छेले जित्नु भएको हो है, ईश्वर पोखरेलकै प्यानलकै मान्छेले जित्नु भएको हो। तर अब ईश्वर पोखरेलको चाहिँ त्यति ठुलो होल्ड छ जस्तो चाहिँ लाग्दैन मलाई, खै थाहा छैन, त्यो चाहिँ म भन्न सक्दिनँ।
कसले जित्छ त यहाँ?
अब यहाँ चाहिँ किनभने मैले सुरु
काङ्ग्रेसका युवा नेता प्रदीप पौडेल पनि यहीँ उठेका छन्।
त्यो सुनेको छु मैले। यहाँ चाहिँ अब एक त यहाँ दलहरूप्रति किनभने उहाँहरूले त्यसपछि जो चुनावपछि खासै यहाँका मान्छेहरूसँग त्यति
दलहरूप्रति आकर्षण छैन। डाक्टर रामप्रसाद उप्रेती राप्रपाबाट उठेका छन् यही ठाउँबाट।
त्यो त अब रामप्रसाद उप्रेतीजीलाई पनि यहाँ देखाए पनि छैन, केही पनि गरेको छैन।
भनेपछि यहाँ के हुन्छ भन्न सक्ने अवस्था छैन।
अब यहाँ अलिकति यङ यङ केटाहरू अहिले चाहिँ स्वतन्त्रबाट उठ्या छन् है, तिनीहरूलाई अहिले चाहिँ अब किनभने मैले बिहान मर्निङ वाक यताउति जाँदाखेरि यसो गर्दा सबैजना यो यसो भन्छन् कि दाइ यसपालि कसलाई दिने, अन्त मलाई त थाहा छैन भने पार्टीलाई त दिनुहुन्न दाइ, स्वतन्त्रलाई दिनुपर्छ है।
स्वतन्त्रको राम्रो माहौल छ।
ए धेरै झुक्क्यायो हामीलाई, काम छैन पार्टीको भन्छन् के सबै। यो
भनेपछि माहौल जतासुकै यस्तै छ।
यस्तै छ। तर अब तिगडम के खेलिदिन्छन् के हुन्छ।
अब काठमाडौँ एकको कुरा गरौँ न एकचोटि, जहाँ चाहिँ प्रकाशमान सिंह गणेशमानका छोरा, श्रीमतीको लज्जास्पद हार भएकै छ, उनले गल्ती गरे, त्यो धेरै चर्चा भइसक्यो। उनी त्यहाँबाट फेरि तेस्रो पटक सांसदका लागि लड्न तयार भएका छन्, चौथो पटक 64 सालदेखि जितिरहेछन्। त्यहीँ लडिरहेछन् रविन्द्र मिश्र, केही समय अगाडि राप्रपामा प्रवेश गरेका, जसले साझा विवेकशील ध्वस्त पारेर राप्रपामा गएका छन्। त्यहीँबाट लडिरहेछन् रमेश खरेल, त्यहीँबाट लडिरहेछन् बालकृष्ण न्यौपाने, जो यो देशमा पटक पटक राष्ट्रघात हुँदाखेरि चाहे नदी बेचिँदा होस्, महाकाली टनकपुर बेचिँदा होस्, चाहे नागरिकताका विषयमा होस्, उनले एक्लै गिरिजाप्रसाद कोइरालादेखि अहिलेका शासकसम्म लडिरहेछन्। यहाँलाई के लाग्छ कसले जित्नुपर्छ त्यो ठाउँबाट?
अब मेरो भनाइअनुसारले नेपालीले साँच्चै बुझ्ने र राम्रो मान्छे के हो भन्ने बुझ्ने हो भने एकताल अहिले उहाँले कम्पेयर गर्न सक्छ। प्रकाशमानले 3 ताल जित्नुभयो, उहाँले के पाउनुभयो, के गर्नुभयो, के दिनुभयो उहाँहरूलाई एक नम्बर क्षेत्रलाई, होइन?
के दिनुभयो?
अब अरू अरू आएर के दिए? र एउटा कमसेकम बालकृष्ण न्यौपानेले नागरिकता विधेयकहरू ल्याउँदाखेरि जहिले पनि मुद्दा हालिरहनु भएको छ नि। टनकपुर काट्न पनि उहाँले गिरिजाप्रसादले रोकेको नि। राष्ट्रिय हितको लागि त केही त काम गर्नुभएको छ बालकृष्ण न्यौपानेले। अब तपाईँले बालकृष्णलाई भोट नदिएर अरूलाई किन दिने त भन्ने प्रश्न गर्दा कसो होला?
यति भए पुग्यो, परिचय यतिमै काफी छ होइन?
त्यति भए पुग्यो नि त, त्यति हो। हामीलाई त राष्ट्रलाई माया गर्ने मान्छे पो चाहिएको छ। उसले जति पनि काम गरेको छ राष्ट्र हितकै निम्ति एक्लैले होइन लडिरहेको छ नि 46 सालदेखिको। अनि त्यस्तो उम्मेदवार तपाईँकोबाट उठ्दाखेरि उसलाई भोट नदिएर अरूलाई दिनुहुन्छ भने त हाम्रो भन्नु के छ?
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 10 सम्म, 1 देखि 10 सम्म नै स्वतन्त्रको माहौल छ, जहाँ यहाँले भने जस्तो पार्टी होइन, स्वतन्त्रलाई चाहिँ जिताउनुपर्छ।
स्वतन्त्रलाई जितायो भने अलिकति यी पार्टीहरूले जुन किसिमको चाहिँ हामीमाथि चाहिँ लादिरहेका छन् नि, हामीले जे पनि गरे हुन्छ, यी भेडा बाख्रा हुन्, हामीले जे भन्ने नि हुन्छ, जे गरे नि हुन्छ भने यस्ता बालकृष्ण जस्ता अरू अरू मान्छेहरू 10 जना मात्र छिर्यो भने त्यो सदनलाई यिनीहरूले हल्लाइदिन्छ
त्यसपछि देश पनि जोगिन्छ।
सायद।
आम दर्शकलाई, आम मतदातालाई के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूले भोट दिँदाखेरि एकदमै विचार गर्नुहोस्, राम्रो मान्छे छानेर राष्ट्र प्रेमी, यो राष्ट्रलाई माया गर्ने त्यस्तो मान्छेलाई चाहिँ तपाईँले भोट दिनुहोस्। राष्ट्रघातीहरू चिनिसक्नु भएको छ, अझ पनि चिनिनु भएको छैन भने यी नेताहरू सबै यो मुखुन्डा हाले मात्र हुन्, यिनीहरू चाहिँ यिनीहरूमा कुनै राष्ट्रप्रेम छैन।
हस्, समय दिनुभयो। अघिल्लो फेजमा यहाँसँग यहाँले बनाएको सिनेमा, यहाँले अभिनय गरेको सिनेमाको विषयमा कुराकानी भयो। आम दर्शकलाई हलसम्म पुग्नलाई यहाँले चाहिँ केही खुराक पनि दिनुभयो। पछिल्लो समयमा नेपालको समसामयिक राजनीतिक विषयमा, चुनावका विषयमा, स्वतन्त्रदेखि दलका उम्मेदवारका विषयमा चिरफार गरिदिनु भयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
Thank you.
हामी प्रत्येक आम नागरिकहरूको, आम भोटर्सहरूको घर घरमा पुग्ने प्रयास गरिरहेका छौँ र चाहिँ राष्ट्रिय मुद्दाको लागि हेमविक्रम सिलवाल सधैँभरि तयार छ र भविष्यमा पनि तयार रहनेछ। र चाहिँ हाम्रो कार्यक्रममा अब यहाँबाट शुभारम्भ हुन्छ र टेलिभिजन हुने हेर्ने र चाहिँ मिडियामा हेर्ने दाजुभाइ चाहिँ कतिपयको घरमा म पुग्न नसकुला, भेट्न नसकुला, यसै सञ्चार माध्यम मार्फत सबैलाई मैले दुई हात जोडेर आग्रह गर्छु, राष्ट्र बचाउने बेला आएको छ, धर्म बचाउने बेला आएको छ, संस्कृति बचाउने बेला आएको छ। त्यसै कारणले हामी आज यहाँबाट अब अघि बढ्दैछौँ भन्दै मेरो दुई चारवटा कुरा यही अन्त गर्दछु। जय गोरख। जाउँ भाइ, अब लागौँ, हामी अगाडि लागौँ अब। ए भाइ हो, अब यो ल